बिहारमा पनि टिका लगाउनु दिनु भएन। त्यस्तो बस्दै आइयो। त्यसपछि उहाँले
Incoming call from Ramit identified by Truecaller.
बारम्बार मेरो माइतीलाई त्यही भन्नुहुन्थ्यो क्या, यदि तपाईँको छोरीले मलाई छोडेर गयो भने म काटेर जेल जान्छु, मैले त 100% छोड्दैन, यसले छोड्छ भनेर त्यही भन्नुहुन्थ्यो। अनि माइतीमा गएर पनि म यस्तो हो उस्तो हो भनेर रातो पासपोर्ट देखाउनुहुन्थ्यो है उहाँले। अनि मेरो आफन्तहरू पनि अब सिधा सादा हुनुहुन्छ, उहाँहरू पनि डराउनुहुन्थ्यो, ला यो यस्तो रातो पासपोर्ट त होइन सानचुने मान्छेलाई मिल्दैन भनेर डराउनुहुन्थ्यो। अनि उहाँको भनाइ त्यही थियो, मैले तँलाई जे नि गर्न सक्छु, किनकि हिजोको दिनमा म चरिदनको दाहिने हात हो, चरिदन हुँदाखेरि मैले धेरै उ गरेको हो। काठमाडौँमा एक एक वर्ष अन्डरग्राउन्डमा बस्दा पनि मलाई कसैले पनि सुइँखो नपाएर मैले के अरे कसैले पनि केही गर्न सकेन, तैँले त के गर्न सक्छस् र भन्नुहुन्थ्यो।
अनि दिदी हजुरको पुरानो घर कसरी बिग्रियो?
मेरो चाहिँ पुरानो घर कसरी बिग्रियो भन्दाखेरि पुरानो घरमा नि श्रीमानले एकदम रक्सी खानुहुने, टर्चर एकदम कुटपिट गर्ने।
पिट्नुहुन्थ्यो एकदम?
हजुरलाई अझ पनि मेरो मोबाइलमा भिडियो छ, एकदम टर्चर दिनुहुन्थ्यो, एकदम पिट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, एकदम नराम्रो गर्नुहुन्थ्यो। किनकि
के काम गर्नुहुन्थ्यो श्रीमानले?
उहाँ पनि नेपाल आर्मीको हुनुहुन्थ्यो पहिला पनि, एकदम गर्नुहुन्थ्यो उहाँले पनि मलाई। उहाँको साथमा म हुँदा पनि उहाँले मलाई मैले बिहे गरेको छैन भनेर अरू केटीहरूसँग एकदम गर्नुहुन्थ्यो।
उहाँ अहिले पनि जागिरी हुनुहुन्छ?
उहाँ चाहिँ अहिले हुनुहुन्न, उद्धार निस्किनु भयो।
अनि उता बच्चा बच्ची थिएनन् दिदी?
छैनन्, मेरो बालबच्चा छैनन्।
किन बच्चा बच्ची नभएकै झोकमा पिट्नु भयो कि के कारण देखाएर हजुरलाई पिट्नुहुन्थ्यो त?
त्यो भगवान् जाने, मलाई थाहा भएन। उहाँले सानो कुरामा नि उहाँको पहिला हात छुट्यो। मैले 15 वर्ष नै राम्रोसँग पुगेको थिइनँ। म इन्डिया जाँदै गर्दाखेरि मैले इन्डियामा धेरै दुःख सङ्घर्ष गरेँ, 18-18 घन्टा पनि ड्युटी गरेर खाइयो। तर त्यो इन्डियामा मैले धेरै काम गरेँ, घरमा काम गरेँ, बच्चा हेरेँ, कम्पनीमा काम गरेँ, बाख्रा पालेँ, कुखुरा पालेँ, तरकारी खेती पनि गरेको मैले बेङ्गलोरमा।
के काम गर्नुभयो इन्डियामा?
गर्दै गर्दाखेरि म कतैबाट पनि सक्सेस भएन।
अनि अहिलेको यो मान्छेसँग कसरी भेट हुन पुग्यो त हजुरको?
यो मान्छेसँग चाहिँ कम्पनीमा भेट भएको, उहाँ एकदम पछि गर्ने, मसँग जिस्किने, कामको हिसाबले उहाँभन्दा अलिक सिनियर हो म, एकदम आउने जिस्किने, मेरो बारेमा उहाँसँग मेरो केही पनि थिएन। उहाँले पुरै त्यहाँको स्टाफलाई भनिसक्नु भएको थियो कि योसँग मेरो यो छ त्यो छ भनेर मेरो बेइज्जतै गरिसक्नु भएको थियो। उहाँको नियतै त्यस्तो रहेछ।
भन्नाले हजुरले मन पराउनु हुन्थेन, उहाँले मन पराउनु हुने रहेछ।
मैले त पराउँथेन, मैले वास्ता गर्थेन। उहाँले पछि किन मलाई वास्ता गर्ने गराउनु भयो त्यो उहाँको ठाउँमा छ। उहाँले मलाई बारम्बार पनि भन्नुहुन्थ्यो, म उल्टो पनि गर्छु सुल्टो पनि गर्छु, मैले वीर पनि खेलाउँछु, हुन यो कुरा भन्न मिल्छ मिल्दैन त्यो भगवान् जाने, म तँलाई जे पनि गर्न सक्छु भन्नुहुन्थ्यो।
हजुर हजुर।
मलाई बेला बारम्बार फुक्नुहुन्थ्यो, तँलाई मैले टाउको दुख्यो है बुढो भनेर सोद्धा पनि उहाँले मलाई फुक्नुहुन्थ्यो, यस्तो भयो है मलाई भयो भने नि फुक्नुहुन्थ्यो। उहाँले मलाई हामी रिलेसनमा बस्नुभन्दा पहिले नै मलाई कालो माला बनाएर लगाइदिनु भएको थियो, किनकि म एकदम बिमारी हुन्थेँ। अनि मैले सोच भन्थेँ मलाई किन लगाइदिनु भएको भन्दाखेरि तँलाई बिमारी हुँदैन भन्नुहुन्थ्यो। मलाई एकोहोरो बनाउनु भएको थियो कि म जस्तो दुःख पाए पनि मैले पैसा कहिले नै खर्च गर्थेन। मेरो दिमागमा यति थियो कि हो म एकल भए पनि मैले आफ्नो खुट्टामा उभिएर मैले एउटा जमिन जोडेर घर बनाउनु पर्छ है भनेर मैले त्यो सोच गरेर हिँड्थेँ क्या। तर उहाँले चकनाचुर बनाइदिनु भयो। उहाँले अहिले मलाई यस्तो ठाउँमा ल्याउनु भयो कि मेरो रोडमा बास बनाइदिनु। उहाँले मलाई ल मेरो घरमा श्रीमती छ, तिमी मसँग रिलेसनमा बस्छौ कि बस्दैनौ भनिदिएको भए पनि म कि हाँ भन्थेँ होला कि ना भन्थेँ होला, त्यो मेरो मनको कुरा थियो। तर उहाँले मलाई यति झुट बोलेर मलाई बर्बाद गर्नुभयो कि उसै पनि त्यो समाजमा त म पहिले बहिष्कार भएको, जबदेखि मेरो पहिलाको घरबार बिग्रियो तबदेखि म आफ्नो आफन्तसँग कसैसँग कन्ट्याक्ट थिएन।
म एक्कासी दसैँमा जाँदाखेरि मेरो आफन्तले भन्नुभयो कि यत्रो 6-6 वर्षसम्म हामीले तँलाई मरिसकेको थियो, किन कन्ट्याक्टमा थिएनस् भन्नुहुन्थ्यो। मैले फेसबुक कसैलाई पनि कन्ट्याक्ट गर्थेन, किनकि मलाई ब्याकसम्म कहिले नै भएन। म सही बाटोमा हिँड्दा नि मलाई हरेकले गलत बाटोमा लडाउन खोज्नुभयो। मेरो गल्ती भनेको उहाँलाई मैले विश्वास गर्नु थियो। मैले विश्वास गरेँ। उहाँले भन्नुहुन्थ्यो मैले अहिलेसम्म कुनै पनि केटीसँग रिलेसनमा बसेको छैन भन्नुहुन्थ्यो। अनि फोनमा कुरा गर्दाखेरि अहिले उहाँको श्रीमती भन्नुहुन्छ, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँको पनि छोरी बहिनी छन्, तपाईँको श्रीमानले मसँग रिलेसनमा छ भन्दा थाहा पाइ थाहा पाइ तपाईँले पहिला भाउजू भनेर बोल्नुभयो, त्यसपछि छोरी भनेर बोल्नुभयो। अहिले जब मलाई रोडमा लिएर फाले तब तपाईँले मेरो श्रीमान हो भनेर दाबी गर्नुहुन्छ। त्यतिखेर किन दाबी गर्नु भएन तपाईँले? तपाईँ त मेरो आमा सम्मानको हुनुहुन्छ होला, तपाईँको श्रीमान मानव न फरार प्रेमबहादुर गुरुङ त 54 वर्षको हुनुभयो। एक्ज्याक्टली तपाईँ पनि मेरो आमा सम्मानको हुनुहुन्छ, तपाईँले मसँग किन नाटक गर्नुभयो भन्छु क्या। उहाँलाई अहिले फोन गरेर भने म मेरो श्रीमान हो भनेर दाबी गर्नुहुन्छ। त्यतिखेर मैले फोन गर्दाखेरि भाउजू भन्ने, कहिले म उसको छोरी बोलेको भन्ने एउटै आवाजमा त्यस्तो गर्नुहुन्थ्यो। अनि एकजना लेडिज इराकमा बस्छ, अहिले कुरामा धेरै सुन्न आउँदाखेरि यिनीहरूले धेरैजनालाई ठगेर ढाँटेर लैजान्छु भनेर पैसा खाएर त्यो इराकको माया गुरुङ भन्ने केटीले पनि मलाई मुख छाडेको छ। इमोमा त सुन्नै नसक्ने, मलाई त अब त्यस्तो बोल्न नै आउँदैन, मैले डिलिट नि गरेको छैन। उहाँले गाली गर्नुभयो, मुख छोड्नुभयो, बलक हानिदिनु भयो। त्यही प्रेमबहादुर गुरुङले 19 कार्तिक, तपाईँको कार्तिकको 18 गते भाइटिका थियो, भाइटिकाको दिन मेरो बर्थडे थियो। दिनभरि मेरै पैसाले, मेरै बुढा भनौँ न प्रेमबहादुर गुरुङले मेरो बर्थडे मनाइदिनु भयो। स्वयं फोटोहरू भिडियोहरू सबै छ। त्यसपछि साँझ मैले यो केटीसँग मैले बारम्बार बलक हान्दा नि यो मेरो बुढा किन बोल्छ त भनेर मैले खोज तलास त गर्न पाएँ नि त।
पाएँ।
मैले खोज्दै गर्दाखेरि यो किन यो केटीसँग बोल्छ भनेर मैले मेरो इमोमा जोडेर दिदी तपाईँ को बोल्नु भएको भन्दा डाइरेक्ट म प्रेमबहादुरको बुढी हो भन्यो। अनि त्यहाँ के अरे झगडा पनि भएन, कोही पनि भएन, केही पनि भएन, मनमुटाव भयो, म बोलेन। त्यसपछि बिहान मैले मेरै इमोबाट कल गरेर दुधको दुध पानीको पानी चाहियो, उसले त मेरो श्रीमान हो भन्छ, तपाईँले मेरो कोही पनि होइन भनेर किन भन्नुहुन्छ भन्दाखेरि प्रेमबहादुरले माया गुरुङलाई फोन गरेर के भन्यो भन्दाखेरि माया तिमीसँग मैले कहिले बिहे गरेँ, तिमीसँग त मैले बिहे गरेकै छैन, तिमीलाई त मैले फोनमा मात्रै कुरा गरेको भेटेको पनि छैन, तिमीसँग मैले कहिले शारीरिक सम्बन्ध राखेँ भन्दाखेरि माया गुरुङ चुप लागेर बोलेन। त्यसपछि उहाँले के भन्नुभयो, मैले बिहे त फलानालाई मेरो नाम भनेर मैले फलानासँग बिहे गरेको त्यसो त यत्रो के अरे महिना भयो, तिमीले किन मेरो घर बाँड्दैछौ भनेर प्रेमले स्वयं भन्यो क्या। स्वयं भन्दै गर्दाखेरि त्यो माया गुरुङले ठ्याक्क मलाई गाली गरेर बलक हानिहाल्यो। अहिले उसले बारम्बार भन्छ कि मेरो बुढा हो, मेरो बुढा हो, तैँले के गर्न सक्छस् भन्छ। एउटा घरमा छ श्रीमती, पहिला भाउजू बनेर बोल्थे मसँग, अहिले चाहिँ उसले चाहिँ मेरो बुढा हो भन्छ होइन। दिदी तपाईँको सम्पर्कमा आउनुहोस्, मैले अझै पनि अरूकोबाट कल गरेर भन्छु कि दुई पक्ष बसौँ, राम्रोसँग बसौँ, म केही नै गर्दिनँ तपाईँहरूलाई, बसौँ भन्दाखेरि तैँले के गर्न सक्छस्, मेरो पावर कहाँसम्मको छ होइन, तैँले हाम्रो केही पनि एउटा बाल पनि हल्लाउन सकिस् भने मेरो नाम आएर चेन्ज गरिदिस्, मेरो नाम सुमित्रा गुरुङ हो भनेर भन्नुहुन्छ कि। उहाँले मलाई के धम्की दिनुहुन्छ भने मेरो बुढो लगेर तैँले हराएको होइन, तँलाई म बहुबिहाको मुद्दा पनि हाल्छु, त्यसपछि तँलाई के अरे मान्छे बेपत्ता गरेको मुद्दा पनि हाल्छु भनेर भन्नुहुन्छ। तर उहाँ त्यो प्रेमबहादुर गुरुङ उहाँको आफ्नो घर परिवारको कन्ट्याक्टमा हुनुहुन्छ, म लेखेर दिन्छु 100% कन्ट्याक्टमा हुनुहुन्छ, तर उहाँले भन्नुहुन्छ कि हाम्रो कन्ट्याक्टमा छैन भनेर भन्नुहुन्छ।
दिदी अहिले हजुरलाई प्रेमबहादुर गुरुङ चाहिएको छ कि हजुरको हराएको पैसा चाहिएको छ, के छ त अहिले पछिल्लो समय?
मलाई सर्वप्रथम चाहिँ प्रेमबहादुर गुरुङलाई भेट्नु छ। उहाँले यो भिडियो हेर्नुहोला, उहाँको घर फ्यामिलीले हेर्नुहोला, जोसुकैले हेर्नुहोस्, जसरी भए नि मेरो कन्ट्याक्टमा आइदिनुहोस्। तपाईँले त मेरो जिन्दगी होइन, मेरो इज्जत बाहेक मेरो सबै थोक लुटेर लगेर जानुहुन्छ। म बारम्बार भन्छु कि यदि मेरो आफन्तलाई, मेरो कुनै पनि मान्छेसँग तपाईँले रिलेसन नराखिदिएको भए म तपाईँलाई मेरो पैसा होइन मेरो ज्यानै खाए पनि म तपाईँलाई खोज तलास केही पनि गर्थेन। तर तपाईँले हिजोको दिनमा त्यही मान्छे त्यही समाजले मलाई बाँच्न दिएन, त्यही समाजले मलाई गलत भन्थ्यो, फेरि पनि त्यही समाज तपाईँहरूले मलाई यस्तो भन्नुहुन्छ।
दिदी अनि किन त बिहा दर्ता गर्न खोज्नु भएन कि उसले गर्दैन, के भयो दिदी खास?
मैले बारम्बार भनेको मलाई बिहे दर्ता गराइदिनुहोस् न भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेपछि मलाई एउटा पनि म युके गएर आउँछु 10-15 दिनमा, त्यसपछि आएर म तेरो सबै कुरा मिलाइदिन्छु भनेर भन्नुहुन्थ्यो। उहाँले बारम्बार मलाई यही धम्की दिनुहुन्थ्यो, तैँले के गर्न सक्छस् भन्दै मेरो आफन्तलाई पनि भोलिको दिनमा यसले मलाई छोडेर गयो भने यसलाई म काटेर जेल जान्छु भनेर बारम्बार भन्नुहुन्थ्यो।
अनि हजुरको यो 5-6 वर्षको सम्बन्धमा बच्चा बसेन हजुरको? भएन उहाँबाट बच्चा कुनै?
होइन, उहाँसँग बसेको त 7 महिना मात्रै हो नि त, 5-6 वर्ष त होइन नि त। 5-6 वर्ष त एक्लै पो बसेको त।
ए एक्लै बस्नुभएको, चिनजान भएको कति वर्ष भन्नुभयो?
चिनजान चाहिँ 2 वर्ष भयो।
2 वर्ष 7 महिनादेखि सँगै।
होइन हजुर,
बच्चा सच्चा मिसक्यारेज हुने, बच्चा बस्ने के भएन?
केही नै भएन।
उहाँले के बनाउन चाहनु भएन कि हजुरबाट छुट्टिन के हो?
उहाँलाई चाहिँ मैले बेला बेला भनिरहेको थिएँ क्या, अब तपाईँको त बच्चा छ हो, हुन त मलाई आमा मानेपछि तपाईँहरूको त बच्चा छ, म तिनीहरूलाई पनि मेरो बच्चा जस्तो सम्झेर म बस्न सक्छु, तर भोलिको दिनमा सबैले समाजले त मलाई नराम्रो भन्छ है, मलाई बच्चा चाहिन्छ भन्दाखेरि उहाँले वास्ता गर्नुहुन्थेन क्या, वास्तै गर्नुहुन्थेन। म उहाँलाई मसँग पानी खाने पैसा नहुँदा पनि उहाँलाई मिठो मिठो खाने, महँगो महँगो लाने, महँगो महँगो ठाउँमा घुम्न जाने, बस त्यति नै रहर हुन्थ्यो। उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो, तैँले मेरो सम्पत्ति लुकाएछस्, तैँले मलाई सम्पत्ति लुकाएको छस् भनेर। तर म हिजोको दिनमा डिभोर्स गर्दा पनि मैले मेरो शरीरको कपडामा केही नै नलिएर आएको मान्छे, मैले कहाँबाट सम्पत्ति लुकाएँ?